सीआईएन विशेषमा तपाईलाई स्वागत छ। म लक्ष्मण कार्की। हामी विभिन्न विषयमा विभिन्न सन्दर्भमा कुराकानी गर्ने क्रममा आज चाहिँ यो बालबालिकाको पोषणसँग सम्बन्धित 3 वर्षे अभियान इनफ घोषणा गर्ने दिनमा छौँ र वर्ल्ड भिजन इन्टरनेसनल र अकोराब सीआईएन मिलेर यो अभियानलाई आयोजना गरेका छन्, घोषणा गरेका छन्। र यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि चाहिँ अहिले सङ्घीय संसदमा सोलुखुम्बुबाट प्रतिनिधित्व गर्नुहुने सङ्घीय सांसद मानवीर राई हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछु। सांसदज्यू, तपाईँलाई स्वागत छ सीआईएनमा।
धन्यवाद।
सङ्घीय संसदमा तपाईँको यो पहिलो अनुभव हो यसपटक सांसदको रूपमा। संसदमा त धेरै विषयमा कुराकानीहरू उठ्छन्, हामीले त बाहिरबाट देखि पनि रहेका हुन्छौँ सांसदहरूले शून्य समयमा, विशेष समयमा, अनि त्यसै गरेर जसलाई मिनी पार्लियामेन्ट भनिन्छ संसदीय समितिहरूमा पनि विषयगत रूपमा छलफलहरू हुन्छन्।
हजुर हजुर हजुर
तपाईँ प्राकृतिक स्रोत र कृषि समितिमा हुनुहुन्छ।
हजुर।
यो क्याम्पेनमा आउँदै गर्दा आज यसबारेमा कुराकानी गर्दै गर्दाखेरि तपाईँ आफैमा एउटा भौगोलिक रूपमा अलिकति हिमाली क्षेत्रबाट पनि प्रतिनिधित्व गर्नुभने भएकोले यो पोषणसँग सम्बन्धित कुराहरूमा हामी जस्तो खालको अवस्थामा छौँ, संसदमा त्यस अनुकूल पर्याप्त मात्रामा बहस छलफलहरू भइरहेका छन्, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब पहिलो कुरा त म प्राकृतिक स्रोत तथा कृषि सहकारी समितिमा छु, तर पनि यो बालबालिका सम्बन्धमा र बालबालिकाको विषयमा कुपोषण, पोषणको सम्बन्धमा, खाद्य सम्बन्धमा यी सबै कुरा सबै क्षेत्रमा हामी जोडिएकै हुन्छौँ, होइन? एउटा चाहिँ समितिमा रहन्छौँ होला, तर सबै विषयमा केही न केही छलफल गर्नुपर्ने, केही न केही ज्ञान हासिल गर्नुपर्ने, केही न केही भन्नुपर्ने, बोल्नुपर्ने परिस्थिति हुन्छ। अब त्यसमध्येमा पनि यो चाहिँ पोषणसँग सम्बन्धित बालबालिकाहरूको पोषणको सन्दर्भमा त नितान्त झन् देशको भविष्य, जनशक्तिको भविष्यको कुरा छ, देशको भविष्यको कुरा छ, त्यो नजोडिने भन्ने विषय नै रहेन। अब दुर्गम हिमाली जिल्ला सोलुखुम्बुमा हिमाली जिल्ला दुर्गम जिल्ला भए तापनि विगतको जुन चाहिँ कुपोषणको अवस्था त्योभन्दा धेरै चाहिँ प्रगति भएर आएको मलाई अनुभूति मलाई चाहिँ हुन्छ। म आफै हुर्किँदै गर्दाखेरि पनि म चाहिँ प्राकृतिक एउटा फलफुलहरू खाएर चाहिँ हुर्केको, जहाँ मलाई लाग्छ म चाहिँ मेरो बसोबासको हिसाबले भन्ने हो भने म 1500-1600 मिटरदेखि लिएर उचाइ, सामुद्रिक सतहको उचाइदेखि लिएर 2500-2600सम्मको उचाइभित्र मेरो चलखेल, मेरो हिजो बाल्यकाल बित्यो, जहाँ चाहिँ हामी चाहिँ गाउँघरमा कोदो, मकै, फापर, जौ, गहुँ, आलु, खासै भटमास यस्ता फल्थे।
भटमास जुनेलो,
खासै अब खेतहरू त त्यति हुने ठाउँ होइन, धान त्यति फल्दैन थियो, तर पनि फलफुलहरू हामीले रोप्ने चलन थिएन, तर पनि एकदम अमृत सरह, औषधि सरहको चाहिँ फलफुलहरू हामीले खाएछौँ। जहाँ चाहिँ मेरो गाउँमा फल्छ चाहिँ जमुना फल्छ, ऐसेलु फल्छ, भुइँ ऐसेलु फल्छ, काफल फल्छ, ए हो चोत्रोदेखि लिएर यी सबै चिज त्यो अमृत सरहको झन् राम्रो फलफुल खाइएछ भन्ने अनुभूति हुन्छ कि।
काफल फल्ला, चुत्रो फल्ला,
त्यसैले हो आफैले टिपेर त्यो पनि कस्तो हुन्छ भने अलिक हामी अलिक गाईबस्तु चराउने, वन जङ्गल घुम्ने, अलिक हामी चलाक बच्चाहरूले चाहिँ धेर खान्थ्यौँ अझै।
त्यो पनि बोटबाट टिपेर टपलक्क खाइयो होइन?
त्यसैले अब हामी हिजोको तुलनामा त अहिले त धेरै सुधार त भएको छ, तर पनि जति धेरै अब कतिपय जिल्लाहरूको विकराल अवस्थामा जुन चाहिँ कुपोषणको छ नि, दुर्गम हिमाली जिल्ला भए पनि त्यत्रो साह्रो अति चाहिँ सोलुखुम्बुमा छैन। र पनि कुपोषितहरू त बालबालिकाहरू छन्, खाद्यान्न प्रशस्त मात्रामा नपुग्ने त केही सङ्ख्या त छँदै छ, तर तुलनात्मक रूपले हिजोभन्दा लगभग लगभग कभर निकै रिकभर हुँदै आएको स्थिति छ।
हो, अब यही विषयलाई चाहिँ संसदमा उठाउने सन्दर्भको विषयमा राजनीतिले अलि बढ्ता डोमिनेन्ट गरेको जस्तो, पक्ष विपक्षमा बढ्ता बाँडिने जस्तो, आरोप प्रत्यारोपमा बढी लाग्ने जस्तो कारणहरूले गर्दाखेरि संसदमा यो आम जनताकोसँग जोडिएका, प्रत्यक्ष रूपमा सरोकारसँग जोडिएका कुराहरूमा पोषणको कुरा चाहिँ अलिकति छायामा परेको हो कि, तपाईँलाई के लाग्छ?
बिचमा कतिपय अब यो विषयमा छलफल गर्ने विषयहरू अलिकति गतिरोध सदनमा देखा पर्यो, त्यो दोष मात्रै पनि थुपार्न चाहन्न।
गतिरोध देखा पर्यो। त्यो गतिरोधले पर्याप्त मात्रामा छलफल नभएको, जस्तो प्रमुख प्रतिपक्षी दलले चाहिँ संसद अवरुद्ध गर्दाखेरि हामीले पर्याप्त मात्रामा छलफल गर्न नपाएकै हो। यो नेपाली जनताले, संसारभरिका मान्छेले हेरिरहेका छन्, त्यो यथार्थै हो। तर पनि के लाग्छ भने जस्तो अहिले एउटा यो बजेटमा आयो स्थानीय उत्पादन, होइन, स्थानीय उत्पादनलाई अहिले विद्यार्थीहरूलाई जो चाहिँ दिवा खाजा दिने ऊ चाहिँ स्थानीय चाहिँ उत्पादनलाई जोड दिएको छ नि, यो राम्रो आएको छ। सायद मलाई लाग्छ हामीले विभिन्न चाहिँ क्षेत्रमा विभिन्न समयमा छलफल बहस गरेकै कारणले पनि यी कुराहरू आयो भन्ने मलाई लाग्छ। किनभने स्थानीय उत्पादन त अर्ग्यानिक हुन्छ, त्यो त फेरि कुनै प्याक भएर आएको चिज पनि होइन, त्यहाँ हो त्यहीँको भएको, त्यहाँको चाहे हो त्यहाँको चाहे मकै होस्, चाहे भटमास होस्, चाहे चाहिँ पिँडालु होस्, चाहे आलु होस्, चाहे जे होस् नि, त्यो अर्ग्यानिक चिज छ।
त्यहीँको भएपछि चाहिँ समय टिप्ने बित्तिकै पनि प्रयोग गर्न पाइयो।
त्यसैले स्थानीय उत्पादनलाई नै दिवा खाजाको रूपमा विद्यार्थीहरूलाई, छात्र छात्राहरूलाई दिनुपर्छ, खुवाउनुपर्छ भन्ने कुरा अहिले जो बजेटमा आएको छ, काहीँ न काहीँ हामीले उठाएको कुरा, हामीले छलफलमा ल्याएको कुरा चाहिँ अहिले आएको छ।
हो, अब यो जस्तो तपाईँले अघि कुरा गर्नुभयो, पहिलाको भन्दा अलिकति सुधार त छ तर पर्याप्त चाहिँ छैन होइन। पहिला थोरै भन्थ्यो नि त्यो खाने पाउने दर अलिकति बढ्यो होला, तर पनि चाहिने जति अहिले पनि भइरहेको छैन, भएको छैन।
हो, सबै पुरा त भएको छैन अहिले पनि, जोडिएको कुरा
यो त भविष्यसँग जोडिएको कुरा भयो। अहिलेको बालबालिकाहरूलाई हामीले रेखदेख गरेनौँ, त्यो अनुसारको पोषणयुक्त खानेकुरा खुवाएनौँ भने त्यसको असर त दीर्घकालसम्म निरन्तर वर्षौँसम्म परिरहन्छ।
पर्छ पर्छ। हो
तपाईँले एउटा जनप्रतिनिधिको हिसाबले, सङ्घीय सांसदको हिसाबले तपाईँलाई के लाग्छ यसलाई अझ व्यवहारिक बनाउनका लागि? सरकारले एउटा कार्यक्रम त ल्यायो, यसलाई कार्यान्वयनको फेरि आफ्नै जटिलताहरू होलान् होइन, किनकि त्यहाँ धेरै अप्ठ्याराहरू छन् नि, हामीलाई थाहै छ पत्रु खानेकुराहरूको कस्तो खालको बिगबिगी छ होइन, मान्छेले त्यो जङ्क फुडहरू खाइरहने क्रम बढिरहेको छ, त्यसलाई कसरी घटाउने भन्ने छ।
हजुर, हो हो
स्थानीय उत्पादन घटेको छ, स्थानीय उत्पादनको खानेकुरामा खाजामा प्रयोग गर्ने त भनियो, खेतीहरू बाँझै छन्। अब यो ओभर समग्रमा हेर्दाखेरि यो पोषणको मात्रालाई बढाउनका लागि के के कामहरू अरू गर्नु पर्ला?
हो। अब पहिलो कुरा त मान्छेमा यो चेतनाको विकास नै हुन जरुरी छ। जहाँ चाहिँ जहाँ चेतना, जुन घरमा चेतना छ उसको चाहिँ घरमा जो सुत्केरी हुनेवाला छ, जस गर्भवती जो बुहारी छोरी जो हुन्छ, चेतना भयो भने सुरु गर्भावस्थादेखि नै उसलाई पोषणयुक्त खानेकुराहरू उसका आमाले खाइसकेपछि त्योबाट गर्भमै चाहिँ उसले धेरै पोषण तत्त्वहरू पाउँछन्। त्यसपछि गएर पनि क्रमशः चाहिँ जन्मिसकेपछि पनि बालबच्चाहरूलाई पोषणयुक्त खानेकुराहरू खुवाउने, यी कुराहरू भनेको चेतना, पहिलो कुरा चेतना नै जगाउनुपर्छ। चेतना जगाउनको लागि जहिले पनि जनताले सरकार भेट्ने भनेको स्थानीय सरकार हो। स्थानीय सरकारले गम्भीरतापूर्वक चाहिँ चेतनाको चाहिँ सन्देशहरू दिनु पर्यो। शिक्षा, स्वास्थ्य यी विषयहरूमा स्थानीय वडा अध्यक्षदेखि लिएर वडा सदस्य, पालिकाको अध्यक्ष, उपाध्यक्षहरू, गाउँघरमा सचेत अगुवा वर्ग, हामी सबै चाहिँ चेतनाको अभियानमा पहिलो कुरा हामी लाग्न जरुरी छ। चेतना माथि उठ्ने बित्तिकै सबै कुराहरूको परिपूर्ति हुँदै जान्छ।
हो, तपाईँले अघि त्यो रैथाने खानेकुराको कुरा गर्नुभयो, त्यो उत्पादनको कुरा एउटा भयो, अर्को चाहिँ हाम्रो उपभोगको ढाँचा पनि। तपाईँ आफै राई समुदायबाट हुनुहुन्छ, त्यहाँ ठुलो मात्रामा चाहिँ शेर्पा समुदाय छ, तामाङ समुदाय छ, अरू धेरै समुदायका हाम्रा आफ्ना खाने तरिकाहरू थिए, त्यो पकाउने तरिकाहरू आफ्नो थियो।
हो हजुर,
त्यो अहिले चाहिँ वस्तु मात्रै रेडिमेड होइन कि त्यो पकाउने तरिकाहरू, आफ्ना परिकारहरू पनि लोप हुँदै गइरहेका छन्।
हो हो हो
तपाईँले त्यस्तो सम्झना छ अथवा हामीले प्रवर्धन गर्न सक्ने यो पोषणसँग जोडेर चाहिँ हाम्रो पुरानो पारा, हाम्रा पुराना ढाँचा ढर्राहरू जुन खानपानका थिए, ती कस्ता कुराहरूलाई हामीले जोड दिन सक्छौँ, खास गरी तपाईँकै जिल्लामा अथवा समग्र अरू ठाउँमा पनि त्यतातिर हामीले कसरी के काम गर्नु पर्ला?
हो हो हो। हिजो पुरानो रैथाने खानेकुराहरूको पकाउने, बनाउने, खाने तरिकाहरू एकदम चाहिँ अब जमानादेखि परम्परागत रूपले पकाउने खाने जे गरेको छ नि, त्यो छोडिएको अवस्था निकै छोडिएको अवस्था थियो। ताकि एउटा उदाहरणका लागि जसले कोदोको खोले खान्छ होइन, पोरिज खान्छ अथवा ढिँडो खान्छ, यो चाहिँ एकदम चाहिँ अब केही नहुनेले अब गरिबले खाने भनेर चाहिँ कतिपयले हेपिए, कतिपयले ढिँडो खानु लाज मान्ने, अप्ठ्यारो मान्ने हिजो एक जमाना परिस्थिति सिर्जना भइसकेको थियो।
हेपी हो।
अहिले त्यो हटेर गएको छ, क्रमशः रिकभर हुँदै गएको छ। अर्को कुरा कस्तो भने सिस्नु गाउँघरमा जो चाहिँ कसै कसैले त घरभित्र आफ्नो घरभित्र आफ्नो चुलामै पकाउँदैन थिए, होइन।
कर्कलोको कुरा छ त्यसमा होइन,
त्यसैले यो त एकदम चाहिँ केही तिउन तरकारी केही दाल केही नभएको मान्छेले मात्रै खाने हो, गरिबले खाने हो भनेर त्यसलाई घृणा गरिन्थे।
खोले खाने सिस्नो खाने भनेको त
आफ्नो चुलामै कतिपयले पकाउँदै थिए, त्यति चाहिँ घृणा गर्थे। तर त्यो चिज त आज त प्रमाणित भयो, सबभन्दा चाहिँ राम्रो चाहिँ सागसब्जीको त राजाको रूपमा अहिले प्रमाणित भएको छ, होइन। त्यसैले अब हिजो जुन चाहिँ रैथाने खानेकुराहरू हिजो चाहिँ जसरी हामीले खान्थ्यौँ त्यो पछिल्लो समय छोड्दै गएर चाहिँ अब खाजाको ठाउँमा चाहिँ मकै भटमास भुटेर खाने, गहुँ भुटेर खाने, उवा खाने ठाउँमा चाहिँ हामीले चाहिँ बिस्कुट, चाउचाउ यस्ता कुराहरू बालबच्चाहरूलाई खुवाउन थाल्यौँ। तर अहिले क्रमशः चेतनाको विकास अलि भएको छ, तर पुरै चेतना आएको छैन। अब पुरानो कुराहरूले नै स्वस्थ बनाउँछ। जस्तो म नै अब खासै चाहिँ इन्जेक्सन म गाउँमा हुर्किएर म इन्जेक्सनहरू औषधिहरू मैले प्रशस्त पारेर म हुर्किया होइन। मेरो बुवा आमाले, मेरो दाजु दिदीहरूले, मेरो चाहिँ अभिभावकले मलाई त रैथाने खानेकुरा खुवाएको कारणले म यति स्वस्थ छु लाग्छ मलाई। त्यो रैथाने चिजले नै हाम्रो बुवा आमाहरू, हजुरबाहरू, हजुरआमाहरू, मेरो हजुरआमा 84 वर्षमा बित्नुभएको, उहाँ लडेर ढाड भाँचिएको 84 वर्षको मेरो हजुरआमा 84 वर्षमा बित्नुभयो। भनेपछि उहाँको ढाड नभाँचिएको भए उहाँ 100 वर्षभन्दा माथि बाँच्नु हुँदो रहेछ। मैले अहिले अर्कल गर्दा। अनि उहाँ किन भन्दाखेरि औषधि खाएन, सबै औषधि जन्य चिज सबै खाए, फाफर खाए, उवा खाए, गहुँ खाए, कोदो खाए, अब त्यहाँ जङ्गली फलफुलहरू पर्याप्त काम गरे, सागसब्जीहरू अर्ग्यानिक निङ्रो।
पर्याप्त काम गरे,
त्यहाँ चाहिँ हाम्रो मेरो गाउँतिर चाहिँ सोलुखुम्बुको, मेरो गाउँ मात्रै सोलुखुम्बुको धेरै भूभागमा चाहिँ यो बर्खायाममा च्याउ उमार्नु पर्दैन। यो काठमाडौँको जस्तो हामीले च्याउ चाहिँ छोपेर उमार्नु पर्दैन, प्राकृतिक च्याउ त्यो अमृत सरह हुन्छ। त्यसैले त्यस्ता चिजहरू चाहिँ अहिले अब हाम्रो छोराछोरीलाई हामीले सिकाउनु खुवाउन पनि गाह्रो मान्यौँ पछिल्लो समय, त्यो सिकाउँदै जानु पर्यो, पुरा फर्किँदै थियो। म अहिले मेरो छोराछोरीलाई म आफ्नो बालबच्चाहरूलाई म सिकाइरहेको छु, यी चिज खाने हो, यी चिज नखाने हो, यो अर्ग्यानिक चिज हो। बिस्कुटमा हामी कस्तो एकचोटि त गइसक्यौँ भने छोराछोरीलाई नि अब चाउचाउ दिन पायो भने चाहिँ सबभन्दा राम्रो खानेकुरा भनेर गाउँघरमा छिटो पनि भयो।
आफूलाई छिटो पनि भयो।
बिस्कुट दिने, त्यो बिस्कुट कहिले प्याक भएको, कुन जमानामा प्याक भएर आएको, त्यसले स्वास्थ्यलाई कति असर गर्छ भन्ने कुरा धेरै चाहिँ अभाव भइसकेको थियो। अहिले त्यो चेतनाको अभाव फेरि क्रमशः रिकभर हुँदै आएको छ। यसलाई यतिले मात्रै पुग्दैन र सरकारले सपोर्ट गर्नुपर्छ। सरकारले सपोर्ट केही नभए पनि सरकारले के सपोर्ट गर्नुपर्छ भने चेतनामूलक कार्यक्रमहरू वडा वडा, स्कुल स्कुलहरूमा, गाउँ गाउँ, टोल टोलमा लान जरुरी छ, जान जरुरी छ। यसका लागि हामी सबै लाग्नु पर्यो। सरकारको मात्रै काम भएन, तपाईँ पनि एउटा अभिभावक हो, म एउटा अभिभावक हो, अरू हामी सबै लागेर चाहिँ लाग्दाखेरि स्वस्थ बच्चाहरू कुपोषणबाट मुक्त गरेर स्वस्थ बच्चाहरू हामी हुर्काउन बढाउन पायौँ सक्छौँ र सक्यौँ भने देश समृद्ध देश यसले नै बनायौँ। यो जनशक्तिले नै नेपाललाई माथि उठाउने हो। त्यसका लागि हामीले लागि पर्दाखेरि सम्भव छ, लाग्नुपर्छ र सबैलाई लाग्न पनि आग्रह गर्छु।
हो। अब अन्तिममा चाहिँ एउटा सङ्घीय सांसदको हिसाबले, अघि भन्नुभयो अभिभावकको हिसाबले, नागरिकको हिसाबले पनि आफ्नो भूमिकाहरू त छँदैछन्, तर संसदमा तपाईँको एउटा प्रतिबद्धता यो दिवसको अवसर, यो दिनको अवसर पारेर चाहिँ तपाईँले संसदमा उठाउँदै गर्ने कुराहरूमा शून्य समयमा, विशेष समयमा समय पाउँदै गर्दाखेरिको समयमा यो पोषणसँग सम्बन्धित के कस्ता कुराहरूमा तपाईँले अलिकति जोड दिने तपाईँको प्रतिबद्धता पनि हामी चाहन्छौँ यो बेलामा चाहिँ।
हजुर, अब सबभन्दा बढ्ता चाहिँ म के जोड दिन चाहन्छु भने अर्ग्यानिक साग होस्, अर्ग्यानिक खानेकुराहरू नै खानेकुरामा खुवाउने कुरामा जोड दिनुपर्छ। त्यसका लागि सरकारले नीति तथा कार्यक्रम हरेक सरकारको नजरमा पर्नुपर्छ। अहिले जस्तो सरकारलाई हामीले के प्रेसर बढी गरिरहेका छौँ भने बाहिरबाट आयात होइन, आफ्नै देशको उत्पादन, बाहिरबाट ल्याएन होइन, आफ्नै देशको उत्पादन बढाउनको लागि भूगोल ठाउँ अनुसारको हिजोको रैथाने खेतीहरू प्राथमिकता उच्च प्राथमिकता राख्नुपर्छ भनेर हामीले सशक्त छलफल गऱ्यौँ, बोल्यौँ।
त्यसले अहिले सरकारले ग्रहण गरेको स्थिति छ। बजेटमा तपाईँले पनि सुन्नुभएको छ, रैथाने खेतीपाती, रैथाने खानेकुराहरू, अर्ग्यानिक खानेकुराहरू आफ्नै मुलुकमा उत्पादन गरेर हामी सबैले खाउँ। बालबच्चा अब जस्तो एउटा फलफुलको सन्दर्भमा एउटा उदाहरण यही समय जोडौँ। ठेकीफल हामी भन्छौँ गाउँघरमा। अहिले पछिल्लो समय त्यो चाहिँ परिमार्जन गरेर चाहिँ उसले चाहिँ किबी भन्दो रहेछ। त्यो किबी त हामीले त गाउँघरमा दुना गाईलाई, दुना भैँसीलाई काटेर खुवाउँथ्यौँ, त्यसको दाना त हामी त खान्थ्यौँ। त्यही चिज चाहिँ ग्राफ्टिङ गरेर विभिन्न प्रविधि युज गरेर चाहिँ ठुलो दाना फल्ने बनाएको रहेछ। त्यस्ता चिजहरू त गाउँमै छ नि, हाम्रो त आफ्नै देशमा छ नि, आफ्नै चाहिँ भूगोलमा छ नि। त्यसैले यस्ता चिजहरूमा हामी लागि परौँ, हामी सबै चेतना बढाउँ, रैथाने खानेकुरालाई, स्थानीय फलफुललाई, फलफुल खेती लगाउँ, सागसब्जी प्रशस्तै लगाउँ, सागसब्जी प्रशस्तै आफ्ना बालबालिकालाई खुवाउँ, आफ्नो फलफुल बालबालिकालाई प्रशस्तै दुध मासु दही खुवाउने बानी बसाउँ, होइन? अनि यो जङ्क फुडहरू खानेकुरामा चाहिँ हामी टाढा बन्नका लागि हामी लागि परौँ। मेरो सदनमा, संसदमा, विषयगत समितिहरूमा मेरो यही विषयमा मेरो प्रतिबद्धता छ। यो कुरा जहिले पनि मैले उठाइराखेको हुन्छु, उठाइरहनेछु र यसले नै हाम्रो मुलुकको भविष्य छ। खाद्य सुरक्षा, पोषणको सन्दर्भमा, अरू सन्दर्भमा हाम्रो भविष्य, दिगो भविष्य यसमै छ भन्ने कुरा मेरो प्रतिबद्धता छ।